कंग्रेस महासमिति बैठक 3 सातापछि सर्यो। मंसिर 28 देखि पुस 3 गतेसम्म बस्ने गच्छदार उपसभापतिमा मनोनयन। यमपञ्चको दोस्रो दिन आज घर घरमा कुकुर पूजा गरियो। रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर निर्माण गर्ने विषयमा पुनर्विचार गर्न पुरातत्व विभागलाई नागरिक उड्डयन मन्त्रालय र पुनर्निर्माण प्राधिकरणको निर्देशन। अमेरिकामा मध्यावधिक निर्वाचन सुरु, परिणामले राष्ट्रपति ट्रम्पको बाँकी कार्यकालको मार्गचित्र निर्धारण गर्ने। र चितवनलाई हराउँदै पिपिएलको उपाधि पोखरा पल्टनलाई, रवि इन्दरको उत्कृष्ट इनिङ्स। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म बासु। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको महासमिति बैठक आगामी मंसिर 28 देखि पुस 3 गतेसम्म बस्ने भएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको केन्द्रीय समितिको बैठकले महासमिति बैठक यसअघि तय गरिएको मितिभन्दा 3 साता पछि सारेको हो। यसअघि गत भदौमा बसेको केन्द्रीय समिति बैठकले महासमिति बैठक मंसिर 5 देखि 9 गतेसम्मका लागि तय गरेको थियो। दशैं, तिहार, छठ जस्ता पर्वले तयारी नपुगेको भन्दै महासमिति बैठक सारिएको नेता रमेश लेखकले जानकारी दिनुभयो।
अहिले हामी महत्त्वपूर्ण चाडपर्वहरूको सङ्घारमा छौँ। भर्खरै दशैं सकिएको छ, तिहार छ, तिहारका सँगसँगै नेपाल सम्बत लगायतका छठ पर्वहरू भएको हुनाले आजको केन्द्रीय कार्य समितिको बैठकले महासमितिको बैठक सार्ने निर्णय गरेको छ र अब महासमितिको बैठक 2075 मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म सम्पन्न हुने गरेर निर्णय गरेको छ।
यस्तै बैठकले नेता विजय कुमार गच्छदारलाई उपसभापतिमा चयन गरेको छ। विशेष परिस्थितिमा राजनीतिक रूपमा गच्छदारलाई उपसभापति चयन गरिएको नेता लेखकले जानकारी दिनुभयो।
दुईवटा पार्टीका बीचमा राजनीतिक छलफल भयो। राजनीतिक छलफल भएर तत्कालीन लोकतान्त्रिक फोरम नेपाल नेपाली काङ्ग्रेसमा समाहित भयो। तदनुरूप हामीले निर्वाचन आयोगमा त्यो कुराका बारेमा जानकारी गरायौँ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेस र तत्कालीन लोकतान्त्रिक फोरम नेपाल एकीकृत भएको निर्णय गर्यो, घोषणा गर्यो। यो सबै प्रक्रिया राजनीतिक प्रक्रिया हो र अहिले पनि जुन निर्णय गरिएको छ त्यो निर्णय राजनीतिक निर्णय हो। त्यो निर्णय आवश्यक छ।
सभापतिले मनोनयन गर्न पाउने सो पदमा यसअघि नै विमलेन्द्र निधि चयन भइसक्नु भएको छ। तत्कालीन फोरम लोकतान्त्रिकसँग पार्टी एकीकरण गर्ने क्रममा सभापति शेरबहादुर देउवाले गच्छदारलाई उपसभापति बनाउने आश्वासन दिनुभएको थियो। कंग्रेसले तत्कालीन फोरम लोकतान्त्रिकका नेता कार्यकर्तालाई पार्टीमा समायोजन गर्न र भ्रातृ तथा शुभेच्छुक संस्थाहरूलाई पनि तदनुसार रूपमा समायोजन गर्न उपसभापति निधिको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ। समिति सदस्यको नाम भने पछि तय गर्ने कंग्रेसले जनाएको छ। यस्तै बैठकले लेखा परीक्षण समिति पनि गठन गरेको छ। समिति संयोजकको जिम्मेवारी श्याम घिमिरेलाई दिइएको छ। विधान मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले बैठकमा अहिले भइरहेको प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। विधान मस्यौदाको काम अन्तिम चरणमा पुगे पनि सर्वसम्मति नभएकाले आजको बैठकमा पेश गर्न नसकिएको समिति सदस्य समेत रहेका नेता लेखकले बताउनुभयो।
नेपालीको दोस्रो ठूलो चाड तिहारको दोस्रो दिन आज घर घरमा कुकुर पूजा गरिएको छ। घरपालुवा जनावर कुकुरलाई इमान्दार र घरको सुरक्षा गर्ने जनावरका रूपमा समेत पूजा गर्ने गरिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले बाटो छोडिदिने धार्मिक मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। कुकुरले महाभारतका महत्त्वपूर्ण पात्र धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास रहेको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइने गरिन्छ।
तिहारमा दिदी बहिनी र दाजुभाइ बीच उपहार साटासाट गर्ने परम्परा छ। उपहार स्वरूप कसैले लत्ता कपडा त कसैले गरगहना सहित दक्षिणा पनि दिने गर्छन्। पूर्वी पहाडी जिल्ला पाँचथरमा उपहारका लागि प्रख्यात ढाका कपडाको बिक्री यमपञ्चक सुरु भएसँगै ह्वात्तै बढेको छ। थप विवरण सहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पाँचथरमा उत्पादित ढाका कपडाबाट बुनेका टोपी, मफलर, टाई सर्ट र पर्ससँगै सारी, कुर्ता, सलवार र चोलो भाइटिकामा उपहार दिन प्रयोग हुन्छन्। पाँचथर कोसेलीघर फिदिमका व्यवसायी नरेन्द्र खतिवडा।
तिहारमा चाहिँ के छ भन्दाखेरि अहिले संस्कृतिलाई मान्छेले बढावा दिइरहेको कारणले गर्दाखेरि टोपी चाहिँ युवा पुस्तामा पनि राम्ररी नै प्रयोग हुने गरेको हामीले अहिले पाइरहेका छौँ, अघिल्लो अघिल्लो वर्षहरूभन्दा।
तिहार लागेपछि पाँचथरका अधिकांश पसलमा ढाकाका सामग्रीको मागसँगै खरिद बिक्री पनि झन्डै दोब्बर अङ्कले बढेको छ। ढाका कपडाका सामग्री टिकाउ र गुणस्तरीय हुने भएकाले जिल्लाभित्र र बाहिरका ग्राहकले पनि खरिद गरेर लैजाने गरेको अर्का व्यवसायी राजेन्द्र डाँगी बताउनुहुन्छ।
विशेष गरेर अहिले कोटहरू होइन, अनि लेहेङ्गाहरू, त्यस्तो साडी भयो, ब्लाउज, तपाईँको बर्की, पछौरा, ढाका टोपी, ढाकाबाट बनेको सम्पूर्ण चिजहरू पाइन्छ।
तिहार सुरु हुनु पूर्व दैनिक 5 देखि 10 हजार रुपैयाँको हाराहारीमा बिक्री हुने ढाका कपडा यमपञ्चक सुरु भए यता 2 देखि 5 गुणाले बढेको विक्रेताहरू बताउँछन्। पाँचथरमा मात्रै 45वटा ढाका कपडा उद्योगले कपडा उत्पादनसँगै बिक्री वितरण गर्दै आएका छन्। अगुवा ढाका व्यवसायी प्रतिमा पौडेल।
विशेष गरेर तिहारको छेकमा चाहिँ साडीहरू अनि मेखली आइटम अनि टोपीहरू, मफलरहरू, रुमाल बढी आइटम जान्छ, अनि त्यही गइरहेको छ।
यहाँ उत्पादित कपडाको पाँचथर, ताप्लेजुङ र इलामसँगै काठमाडौँ, सिङ्गापुर र अमेरिकासम्मबाट माग आउने गरेको छ। ढाका व्यवसायको उद्यमले व्यवसायको आय स्रोत त वृद्धि भएकै छ। यसबाट उद्योगमा काम गर्ने युवा युवतीलाई रोजगारी मिल्नका साथै जिल्लाकै अर्थतन्त्रमा टेवा पनि पुगेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर निर्माण गर्ने विषयमा पुनर्विचार गर्न पुरातत्व विभागले निर्देशन दिएको छ। मन्त्री रविन्द्र अधिकारी, प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ सुशील केवाली, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र पुरातत्व विभागका प्रतिनिधिबीच आज भएको बैठकले सो मन्दिर निर्माण गर्ने विषयमा पुनर्विचार गर्न निर्देशन दिएको हो। बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्बन्धमा काठमाडौँ महानगरपालिकाद्वारा गठित विशेषज्ञ समिति तथा प्राधिकरणले गठन गरेको विज्ञ समितिबाट प्राप्त प्रतिवेदनले सो मन्दिरलाई ग्रन्थकूट शैलीमा पुनर्निर्माण गर्न सुझाव दिएको थियो। बैठकले सो सुझावलाई आधार मानी पहिलेको गुम्बज शैलीमा निर्माण गर्ने विषयमा पुनर्विचार गरी आवश्यक कार्य अघि बढाउन विभागलाई निर्देशन दिएको छ। बालगोपालेश्वर मन्दिर गुम्बज शैलीमा बनाउने कि ग्रन्थकूट शैलीमा बनाउने भन्ने विवाद थियो। पुरातत्व विभागले गुम्बज शैलीमा निर्माण थाले पनि विवादका कारण बीचमै रोकिएको थियो। बैठकले बालगोपालेश्वर मन्दिर र पोखरीको पुनर्निर्माण कार्यमा आवश्यक समन्वय, सहजीकरण र अनुगमनका लागि प्राधिकरणको संयोजनमा मन्त्रालय, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका एवं सम्बन्धित विज्ञको समेत प्रतिनिधित्व रहने गरी रानीपोखरी पुनर्निर्माण समन्वय तथा अनुगमन समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले पुनर्निर्माण प्राधिकरण एवं काठमाडौँ महानगरपालिकाले आवश्यक बजेटको व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। प्रतिवेदनमा मन्दिरको जीर्णोद्धार हाल गर्दा प्रयोग भएको सिमेन्ट कंक्रिटको संरचना हटाई मल्लकालीन स्वरूप तथा निर्माण सामग्री प्रयोग गरी निर्माण गर्ने, ग्रन्थकूट शैलीमा निर्माण गर्ने, मन्दिरको जग पुरानै सामग्री र विधिमा भार वहन क्षमता रहने गरी निर्माण गर्ने उल्लेख छ। यस्तै जगको किसिम तथा अवस्था यकिन गर्न गर्भगृहको उत्तर दक्षिण वा पूर्व पश्चिम क्रस उत्खनन गर्ने पनि प्रतिवेदनमा उल्लेख छ। यसअघि गठन भएको विज्ञहरूको समितिले पनि बालगोपालेश्वरको मन्दिर ग्रन्थकूट शैलीमा निर्माण गर्न सुझाव दिएको थियो। त्यसमा पुरातत्व विभागको असहमति रहेकाले विवाद बल्झिएको थियो। विवादलाई अन्त्य गर्नका लागि प्राधिकरणले विज्ञ विष्णुराज कार्की नै संयोजक रहनु भएको अर्को टोली बनाएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। पोखरामा लामखुट्टेबाट सर्ने डेंगू रोगका बिरामीको संख्या बढ्दै गएपछि लामखुट्टेको खोजी तथा नष्ट अभियान थालिएको छ। विशेष गरी लामो समयदेखि राखिएका घरका ड्रम र ट्याङ्की तथा ग्यारेज र घरमा राखिएका गाडीका टायरमा लामखुट्टे बस्ने गरेको पाइएको छ। जथाभावी फालिएका प्लास्टिकले पनि समस्या भएको सरकारवालाहरूले बताएका छन्। जनस्वास्थ्य कार्यालय कास्कीका भेक्टर कन्ट्रोल निरीक्षक याम बरालका अनुसार हिजो साँझसम्म 165 डेंगूका बिरामी भेटिएका छन्। उनीहरूको पोखरा र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सुरुमा पोखरा 8मा मात्रै देखिएको डेंगू अहिले अधिकांश वडामा फैलिएको छ। रोगी लामखुट्टेका लार्भा र प्युपा नष्ट नहुने र यही तापक्रम रहिरहे यो महिनासम्म रोग फैलने खतरा कायमै रहेको बरालले बताउनुभयो। अहिलेसम्म औषधि नभएको डेंगू ज्वरो एडिज जातिको लामखुट्टेले सर्छ। यो लामखुट्टे सामान्यतया एक महिनासम्म बाँच्छ। बरालका अनुसार लार्भा एक सातामा लामखुट्टे बनेर थप फैलन्छ। एक महिनासम्म बाँच्ने लामखुट्टेले अरूलाई पनि टोक्ने सम्भावना रहन्छ। त्यस्तै यस्ता लार्भा प्युपा हुन सक्ने सम्भावित ठाउँ खोजेर नष्ट गर्नुको विकल्प नभएको जनस्वास्थ्य कार्यालयको भनाइ छ। डेंगूका बिरामी देखिन थालेपछि अहिलेसम्म 32वटा वडामा रोगबारे सरकारवालालाई अभिमुखीकरण गरिसकिएको र अस्ति आइतबारदेखि सम्बन्धित वडाले खोज्ने र नष्ट गर्ने अभियान थालेको महानगरको स्वास्थ्य महाशाखा प्रमुख हेमन्त शर्माले जानकारी दिनुभयो। सबैभन्दा बढी प्रभावित पोखरा 8का वडा अध्यक्ष रुद्र बरालले चेतनामूलक कार्यक्रम सहित पानी फाल्ने अभियान सुरु गरिसकिएको जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणले तिहारमा कुनै पनि घरमा अँध्यारो नहोस् भन्ने उद्देश्यसहित विद्युत केन्द्रका कर्मचारीलाई कार्यालय नछाड्न निर्देशन दिएको छ। तिहारको समयमा अन्य कर्मचारीलाई निमित्त दिई विद्युत उत्पादन केन्द्रका प्रमुख तथा जिम्मेवार पदाधिकारी र प्राविधिक कर्मचारी नबस्ने गरेको पाइएकाले प्राधिकरणले सो निर्देशन दिएको हो। राष्ट्रिय विद्युत प्रणालीमा ठूला आयोजनाको महत्त्वपूर्ण भूमिका हुने भएकाले सबै विद्युत उत्पादन केन्द्र प्रमुखले संवेदनशील भई कार्य सम्पादन गर्न प्राधिकरणले भनेको छ। सार्वजनिक विधामा समेत आफ्नो विद्युत केन्द्रको उत्पादन, सञ्चालन, सम्भार लगायतका हरेक गतिविधिमा उत्तिकै संवेदनशील र जवाफदेही रहनुपर्ने भएकाले कार्यालय नछाड्न भनिएको प्राधिकरणले जनाएको छ। यद्यपि अत्यावश्यक कामका लागि बिदा बस्नु परे कार्यालयमा खबर गर्न प्राधिकरणले कर्मचारीलाई आग्रह गरेको छ। प्राधिकरणले तिहारलाई लक्षित गरी वितरण केन्द्र ग्रिड विभागका कर्मचारीलाई 24 घण्टा खट्ने गरी परिचालन गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशभरका 110वटै वितरण केन्द्रलाई विद्युत सेवा पुगेका कुनै पनि घरमा सेवा अवरुद्ध नहुने गरी व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ। प्राधिकरणले तिहारमा विद्युतको अधिकतम माग 1270 मेगावाट हुने प्रक्षेपण गरेको छ।
बझाङ बहुप्रतीक्षित राष्ट्रिय विद्युत प्रसारण लाइनसँग जोडिएको छ। नेपाल विद्युत प्राधिकरणले आजबाट बझाङमा राष्ट्रिय प्रसारण लाइनको नियमित सेवा प्रारम्भ गरेपछि बझाङ राष्ट्रिय प्रसारण लाइनसँग जोडिएको हो। विद्युत प्राधिकरणले जिल्ला समन्वय समितिको गोल घरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय प्रसारण लाइनबाट विद्युत सेवा सञ्चालन गरेको जानकारी दिएको हो। गत असोज 1बाट परीक्षण प्रसारण गर्ने र असोज 10 गतेबाट नियमित सेवा दिने जानकारी दिइएको थियो। प्रसारण लाइन लामो भएको र नयाँ स्थापना भएको प्रसारण लाइनमा विभिन्न ठाउँमा प्राविधिक समस्या देखिएका कारण नियमित प्रसारण झण्डै एक महिना ढिलो भएको थियो। प्राधिकरणको बझाङ वितरण केन्द्रका प्रमुख राकेश भट्टले तिहारको अवसर पारेर बझाङ राष्ट्रिय प्रसारण लाइनमा जोडिएको तथा अब कतै समस्या नहुने बताउनुभयो। जिल्ला राष्ट्रिय प्रसारण लाइनमा जोडिएको खबरले सबैभन्दा बढी उद्योगी व्यवसायीहरूमा उत्साह छाएको छ।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 6 जुलनेटा बजारमा माइक्रोले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। सल्यानबाट रुकुम पश्चिमको खलङ्गा जाँदै गरेको बे 1 ज 1000 नम्बरको माइक्रोले ठक्कर दिँदा सल्यान बागचौर नगरपालिका 12 की 38 वर्षीय कल्पना ओलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। दुर्घटनामा परी सोही ठाउँकी 28 वर्षीय दुर्गा केसी गम्भीर घाइते भएकी छन्। घाइते केसीलाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ।
पश्चिम रुकुम प्रहरीले 10 किलो चरेससहित 3 जनालाई पक्राउ गरेको छ। 8 बिस्कोट नगरपालिका 13 भल्बबाट प्रहरीले 10 किलो 100 ग्राम चरेससहित स्थानीय 42 वर्षीय इन्द्र चन्द्र, 38 वर्षीय कर्ण बहादुर शाही र सल्यान ढोरचौरका 60 वर्षीय हिक्मत बुढाथोकीलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 2 थान सानो तराजु, 1 थान डिजिटल स्प्रिङ तराजु, 43,445 नगद बरामद भएको जिल्ला प्रहरी प्रमुख डीएसपी सुमित खड्काले बताउनुभयो। उनीहरू विरुद्ध लागु औषध ओसार पसार मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
घुस लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले एक उपसचिवलाई काठमाडौँबाट नियन्त्रणमा लिएको छ। सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस बापतको रकम लिइसकेको अवस्थामा अख्तियारको टंगाल कार्यालयबाट खटिएको टोलीले काठमाडौँको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय प्रमुख अधिकृत कृष्णप्रसाद सुवेदीलाई नियन्त्रणमा लिएको आयोगका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो।
हत्या गरेको अभियोगमा अदालतबाट दोषी ठहर भई फरार रहेका एक अभियुक्तलाई प्रहरीले 23 वर्षपछि पक्राउ गरेको छ। आफूले गरेको काठ तस्करीको सूचना दिएको भन्दै उदयपुरका नारायण शाहको हत्या गरेको अभियोगमा सुनसरी प्रकाशपुरका राजेन्द्र राईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सुनसरीको बराह नगरपालिका 3 ठाकुरबारीबाट पक्राउ गरेको हो। राईले 2052 साल कार्तिक 4 गते उदयपुर रामपुर 2 कोशी टापुका शाहलाई आफूले गरेको काठ तस्करीको सूचना दिएको भन्दै हत्या गरेका थिए। राई विरुद्ध सर्वोच्च अदालतले 2060 चैत्र 5 गते 20 वर्षको कैद हुने फैसला गरेको थियो। कैद भुक्तानका लागि उनलाई जिल्ला कारागार उदयपुर चलान गरिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीमा अमृता अनमोलको नमस्कार। तिहारको अवसर पारेर आजदेखि बुटवलमा दीपावली महोत्सव सुरु भएको छ। बजारलाई झिलिमिली पारेर एकै ठाउँमा दीपावलीको खुसियाली साट्ने तथा संस्कृतिको संरक्षण र व्यावसायिक प्रवर्धनका लागि भन्दै 11औं अमरपथ दीपावली महोत्सव 2075 आयोजना गरिएको हो। महोत्सव बुटवलको मुख्य बजार अमरपथमा केन्द्रित छ। बजारको प्रवेशद्वारदेखि बजारभर विभिन्न रंग, पताका र बत्तीले दुलैझैं सिगारिएको छ। बजारमा अन्यत्र भन्दा 10 देखि 15% सम्म छुटमा सामान गराएको महोत्सव संयोजक गकुल विश्वकर्माले बताउनुभयो। रूपन्देहीको तिलोत्तमाका 8 महिलाहरूले सामूहिक फूल खेती गरेका छन्। मधुलियाको 2 बिघा जग्गामा लगाइएको सयपत्री फूल ढकमक्क फुलेको छ। फूल खेती हेर्न र तिहारका लागि अर्डर गर्न जानेहरूको घुइँचो छ। महिलाहरू पनि फूलको स्याहार सुसार गर्न व्यस्त छन्। केही महिलाको समय तयार भएका फूल टिप्न र माला बनाएर बेच्नमा बितेको छ। समूहकी अध्यक्ष देवी वाग्लेले फूल बाहेक तिहारमा करिब 3000 माला उनेरै बेच्ने बताउनुभयो। भरसक विवाद नहुनु राम्रो, विवाद भइहाले मेलमिलापका माध्यमबाट समाधान भए धेरै राम्रो। यही विश्वव्यापी मान्यतालाई अँगाल्दै बुटवल उपमहानगरपालिकाको न्यायिक समितिले विवाद समाधानमा मेलमिलापलाई प्राथमिकता दिएको छ। मेलमिलापबाट विवाद समाधान हुँदा उनीहरूबीच पुनः सम्बन्ध हुने र सधैँका लागि विवाद समाधान हुने भन्दै यस्तो रणनीति अपनाएको न्यायिक समिति संयोजक गुमादेवी आचार्यले बताउनुभयो। न्यायिक समितिमा अहिलेसम्म 151वटा विवाद आएका छन्। यसमध्ये 135वटा विवाद वडा कार्यालय र मेलमिलाप केन्द्रबाट मेलमिलापका माध्यमबाट समाधान गरिएको छ। ध्वनि प्रदूषण कम गरी ट्राफिक व्यवस्थापनका लागि भन्दै प्रदेश 5 का उपमहानगरपालिका क्षेत्रमा नो हर्नको नीति ल्याउने तयारी भएको छ। प्रदेश 5 का प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारीले तयारी भइरहेकाले केही समयमै नो हर्नको नीतिलाई व्यवहारमा लागू गर्ने बताउनुभयो। प्रदेश 5 मा बुटवल, तुलसीपुर, घोराई र नेपालगञ्ज गरी 4 उपमहानगरपालिका छन्। उहाँले नो हर्न एरिया तोक्नेसँगै प्रदेशका शहरी तथा ग्रामीण इलाकामा स्पिड नियन्त्रण गर्ने अभियान समेत केही दिनमा सुरु हुने जानकारी दिनुभयो। हवस् त बुटवल डायरी सकियो। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।
बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आजबाट पूर्ण स्वचालित अनलाइन प्रणालीबाट कारोबार सुरु गरेको छ। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार नेप्सेले पूर्ण स्वचालित अनलाइन प्रणाली कार्यान्वयनमा ल्याएको हो। अनलाइन प्रणालीको उद्घाटन गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले आधुनिक प्रविधिको प्रयोगसँगै नेपालको पुँजी बजार नयाँ चरणमा प्रवेश गरेको बताउनुभयो। पुँजी बजारमा प्रविधिको प्रयोगसँगै नीतिगत सुधार, संस्थागत संरचनाहरूको विकास, कारोबार योग्य वित्तीय उपकरणहरूको विकास तथा सेयर बजारमा सहभागीको दायरा फैलाउँदै लैजानुपर्नेमा उहाँले जोड़ दिनुभयो। अनलाइन प्रणाली कार्यान्वयनमा आएसँगै लगानीकर्ताले जुनसुकै स्थानबाट पनि इन्टरनेट मार्फत सेयर कारोबार गर्न सक्ने नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीले जानकारी दिनुभयो। नेप्सेले गत साउन 1 गतेदेखि अनलाइन प्रणालीको परीक्षण गरिरहेकोमा आजबाट पूर्ण रूपमा कार्यान्वयनमा ल्याएको हो। अनलाइन कारोबार सुरु भएसँगै विदेशमा रहेका लगानीकर्ताले समेत सेयर बजारमा कारोबार गर्न सक्नेछन्। लगानीकर्ताले आफ्नो खाता रहेको नेपाली ब्याङ्कबाट इन्टरनेट ब्याङ्किङ सुविधा लिएको हुनुपर्नेछ। हाल क्लियरिङ ब्याङ्कका रूपमा अनुमति पाएका 4 ब्याङ्कमध्ये 3वटाले इन्टरनेट मार्फत रकम स्थानान्तरण सुविधा उपलब्ध नगराएकाले सेयर कारोबारको रकम भने नेप्सेको कार्यालयमै पुगेर भुक्तान गर्नुपर्ने जनाइएको छ। यसैबीच अनलाइन कारोबार सुरु गरेको पहिलो दिनमै नेपाल स्टक एक्सचेन्ज नेप्सेको वेबसाइटमा समस्या देखिएको छ। वेबसाइटमा देखिएको समस्याका कारण तिहार अघिको अन्तिम दिनको कारोबारबारे जानकारी पाउन नसक्दा लगानीकर्ता अन्यलमा परेका छन्। आज दिनभर कारोबार भए पनि प्राविधिक कारणले वेबसाइटमा समस्या देखिएको नेप्सेका प्रवक्ता पराजुलीले जानकारी दिनुभयो। नेप्सेको प्राविधिक टोली खटिएकाले चाँडै नै समस्या समाधान हुने उहाँको भनाइ छ।
अनुदान र मेसिनरीको प्रयोगबाट लागत घटेपछि झापाका किसान आलुको व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। उनीहरूले यसपालि गत वर्षभन्दा दोब्बर क्षेत्रफलमा आलु रोपाइँ गरिरहेका छन्। जिल्लाको कमल गाउँपालिका आलु पकेट क्षेत्र हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गत वर्षदेखि सुरु भएको पकेट क्षेत्रमा यस वर्ष 40 बिघा जमिनमा आलु रोपिँदैछ। गत वर्ष 18 बिघामा मात्र आलु खेती गरिएको थियो। गत वर्ष 35 किसान आबद्ध रहेकोमा यस वर्ष 60 जना किसानले आलु खेती सुरु गरेका छन्। किसानलाई आलु पकेट सञ्चालक समिति र आइपिएम कृषि सहकारी संस्थाले विभिन्न सहयोग गरेका छन्। आलु पकेट सञ्चालक समितिले पोटेटो प्लान्टर मेसिनबाट निशुल्क रूपमा किसानको खेतमा आलु रोपाइँ गरिदिएको छ। आलु रोप्नु अघि खेत जोत्न पनि सञ्चालक समितिले किसानलाई प्रति बिघा 300 रुपियाँका दरले अनुदान दिएको थियो। आलु फलेपछि खन्ने कार्य पनि सञ्चालक समितिले हार्वेस्टर मेसिनबाट निशुल्क गरिदिने समितिका अध्यक्ष यामबहादुर राईले जानकारी दिनुभयो।
अब मुलुक बाहिरका प्रसंग। अमेरिकामा मध्यावधिक निर्वाचन सुरु भएको छ। अमेरिकाका पूर्वी तटीय क्षेत्रका स्थानबाट सुरु भएको निर्वाचनमा सत्तारूढ रिपब्लिक र डेमोक्रेट बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। मध्यावधिक निर्वाचनको पूर्व सन्ध्यामा राष्ट्रपति डोनाल्ड ट्रम्पले रिपब्लिकन पार्टीलाई मतदान गर्न मतदाताहरूलाई आह्वान गर्नुभएको थियो। ओहायोमा आयोजित अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले आजसम्मका उपलब्धिहरू भोलिका लागि भएको भन्दै पार्टीका उम्मेद्वारहरूलाई मतदान गर्न आग्रह गर्नुभयो। यस्तै पूर्व राष्ट्रपति तथा डेमोक्रेट पार्टी नेता बराक ओबामाले मुलुकको चरित्र मतले मात्रै निर्धारण नगर्ने तर यो समय महत्वपूर्ण भएको भन्दै मतदानको सदुपयोग गर्न मतदातालाई आग्रह गर्नुभएको छ। मुलुकभर हुने निर्वाचन Maine, New Hampshire, New Jersey, New York र भर्जिनियाबाट सुरु गरिएको बीबीसीले उल्लेख गरेको छ। 435 सीटको तल्लो सदन र माथिल्लो सदनको 100 मध्ये 35 सीटका लागि आज हुने निर्वाचनले रिपब्लिकन पार्टीबाट राष्ट्रपति भएका राष्ट्रपति ट्रम्पको बाँकी 2 वर्षको कार्यकालको मार्गचित्र निर्धारण गर्ने बीबीसीले उल्लेख गरेको छ। सन् 2014को मध्यावधिक निर्वाचनमा 34% मात्र मत खसेकाले यसपटक अधिकांशलाई मतदानमा उत्साहित बनाउनुका लागि प्रमुख चुनौती रहेको विश्लेषकहरू बताउँछन्। अमेरिकाका 50 राज्यमध्ये 36 राज्यमा गभर्नर समेत चुन्ने गरी आज स्थानीय तहको निर्वाचन समेत हुँदैछ। ट्रम्पको कार्यकालसँगै सत्तारूढ रिपब्लिकन र प्रतिपक्षी डेमोक्रेटको स्वास्थ्य सेवा, कर व्यवस्था र आप्रवासी सम्बन्धी कानूनमा निर्वाचनको नतिजा अर्थपूर्ण रहनेछ। सामान्यतः कम मतदान हुने मध्यावधिक निर्वाचनमा मतदान उच्च हुन सक्ने प्रक्षेपण गरिएको छ। राष्ट्रपति ट्रम्पको आक्रामक व्यवहारका कारण डेमोक्रेटलाई फाइदा पुग्न सक्ने विभिन्न सर्वेक्षण मतहरूले देखाएको बीबीसीले उल्लेख गरेको छ।
इराकका विभिन्न क्षेत्रबाट करिब 12,000 मानिसको सामूहिक चिहान फेला परेको छ। अतिवादी संगठन इस्लामिक स्टेट आइएसको पकड क्षेत्रहरूमा 202वटा सामूहिक चिहान फेला परेको राष्ट्रसङ्घीय प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रसङ्घीय अनुसन्धानका क्रममा इराकका उत्तरी र पश्चिमी निनेभेबमा 95, किर्कुकमा 37, सलाह अल दिनमा 36 र अनबर क्षेत्रमा 24वटा सामूहिक चिहान फेला परेको प्रतिवेदनमा उल्लेख छ। सामूहिक चिहानमा अधिकांश बालबालिका, असहाय वृद्ध वृद्धा र इराकी सैनिकहरूका शव रहेको प्रतिवेदनमा उल्लेख छ। फेला परेका शव पहिचान गर्न तथा युद्धका बेला मारिएकाहरूको केस स्टडी, मानवाधिकार विरोधी क्रियाकलाप लगायत विषयका लागि सो प्रतिवेदनले सघाउ पुर्याउने विश्वास गरिएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रतिवेदनले मानवीय क्षति र पीडा र बर्बरता दर्शाएको भन्दै पीडित परिवारलाई न्याय दिलाएर अधिकारको प्रत्याभूतिमा जोड दिनुपर्ने बताउनु भएको छ।
अब खेल प्रसंग। नमस्ते पोखरा प्रिमियर लिग PPL क्रिकेटको उपाधि घरेलु टोली पोखरा पल्टनले उचालेको छ। उपाधिसहित पोखराले 27 लाख रुपियाँ हात पार्यो। पोखरा रंगशालामा भएको फाइनलमा चितवनले दिएको 161 रनको लक्ष्य पोखराले 19.2 ओभरमा 7 विकेट गुमाएर भेट्टायो। रवि इन्दर सिंहले 58 बलमा 3 छक्का र 13 चौका सहित 90 रन जोडेपछि पोखराको जितको आधार तय भएको थियो। मोहम्मद नाविदले 25 रन जोडेको इनिङ्समा शरद पेशवाकरले 22 रन जोडे। रसिद खान, कृष्ण कार्की र रोहित कुमार खातै नखोली पेभिलियन फर्किए। काठमाडौँका भुवन कार्कीले 2 विकेट लिए। यससँगै पोखराले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 160 रनको योगफल तयार पारेको थियो। 9 रन जोड्दा पहिलो विकेट गुमाएको स्थिति सम्हाल्दै क्याप्टेन पारस खड्काले अनिल कुमार शाहसँग दोस्रो विकेटका लागि 76 रनको साझेदारी गरे। खड्का 51 रनमा आउट हुँदा अनिल 37 रनमा बोल्ड भए। विस्फोटक ब्याटिङ गर्दै सन्नी पटेलले 21 बलमा 43 रन बनाए। हरिशंकर शाह 8 र करण केसी 0 रनमा आउट हुँदा आरिफ शेख 14 रनमा not out रहे। काठमाडौँका कृष्ण कार्कीको नाममा दुई विकेट रह्यो। उपविजेता बनेको चितवनले 10 लाख रुपियाँ हात पारेको छ। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर पोखरा पल्टनका ललित राजवंशी घोषित हुँदै 1,01,000 रुपियाँ हात पारे। प्रतियोगिताको बेस्ट बलर चितवनका करण केसी, बेस्ट ब्याट्सम्यान काठमाडौँका गौरव तोमर र प्लेयर अफ the tournament चितवनका सन्नी पटेल भए। उनीहरू तीनैजनाले सुजुकीको जिक्सर मोटरसाइकल पाएका छन्। पोखरा पल्टनका रसिद खान उदयमान खेलाडी बन्दै 51,000 रुपियाँ हात पारे।
वीरगञ्ज युथ एकाडेमी पूर्वी नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। कोलुवा स्थित राइनो रङ्गशालामा भएको पहिलो क्वार्टर फाइनलमा आयोजक नवलपरासी क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै वीरगञ्जले सेमिफाइनलमा स्थान बनाएको हो। वीरगञ्जको जितमा विदेशी खेलाडी केभिनले 2 तथा चतुर्धन चौधरीले 1 गोल गरे। तिहारको कारण प्रतियोगिताका अन्य खेलहरू आजबाट स्थगित गरिएको आयोजकले जनाएको छ। आगामी आइतबार हुने दोस्रो क्वार्टर फाइनलमा न्युरो टिम एनआरटी र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 3 विभागीय सहित 12 टोली सहभागी छन्। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी शर्मिला र म बासु बिदा हुन्छौँ। नमस्कार।